जाडोमा रक्सीले तातोपना गर्छ, चिसो भगाउँछ भनेर जुन भन्ने कुरा छ, यो एउटा भ्रम हो। रक्सीले हाम्रो शरीरको कुनै पनि अङ्गलाई राम्रो गर्दैन। त्यही भएर अहिले चाहिँ साइन्टिफिकली पनि प्रुभ भइसक्यो, हामीले पहिला जुन मोडरेट ड्रिङ्किङ चाहिँ शरीरको लागि, मुटुको लागि राम्रो छ भनेर भन्ने गर्थ्यौँ, अहिले त्यो पनि होइन भनेर चाहिँ पुष्टि भइसकेको छ। त्यही भएर जाडोले हाम्रो शरीरको लागि कुनै बेनिफिसियल काम चाहिँ गर्दैन। युवाहरू हुक्का तानेर बसिरहेका हुन्छन्, ई सिगरेट भनेर लिइरहेका हुन्छन्, तर यो सबै कारणहरू, यो सबै कुराहरूले गर्दाखेरि युवा अवस्थामा मुटुको रोग हुने जोखिम बढ्न जान्छ। सुर्तीजन्य पदार्थ कुनै पनि फर्ममा, कुनै पनि अमाउन्टमा राम्रो कुरा चाहिँ होइन। हामीले कम या बढी भनेर यसलाई भन्न सकिँदैन, किनभने यसले कुनै पनि रूपमा हाम्रो शरीरलाई असर गरिरहेका हुन्छन्। यसले मुटुलाई मात्र होइन, फोक्सोलाई पनि असर गर्छ र यसले शरीरका अन्य भागलाई पनि असर गर्छ। मुटुको रोग मात्र होइन, यसले क्यान्सरहरू पनि निम्त्याउँछ। त्यही भएको हुनाले यस्ता पदार्थहरू, जुनसुकै पदार्थहरू पनि प्रयोग नगर्दा धेरै राम्रो र यसलाई आजभन्दा अहिले नै त्यागिदिए अझ राम्रो। यसको साथै अर्को कुरा हामीले के ध्यान दिनुपर्छ भन्दा, कहिलेकाहीँ हामी सर्कलमा, फ्रेन्ड सर्कलमा बस्दाखेरि कोही एकजनाले हुक्का तानिरहेको अथवा सिगरेट लिइरहेको अवस्थामा अर्को व्यक्तिले लिइरहेको छैन भने पनि त्यो सँगै बस्दाखेरि जुन प्यासिभ स्मोकिङ हुने गर्छ, त्यसले त्यो व्यक्तिमा पनि मुटुको रोग हुने जोखिम बढाउँछ। त्यही भएर हामी सबैले एक अर्काको बारेमा ध्यान दिनुपर्छ र केयरफुल भएर आफ्नो लाइफलाई डिसिप्लिन बनाउनुपर्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
जाडोमा कोलेस्ट्रोल र उच्च रक्तचापको समस्या धेरै हुन्छ भनिन्छ नि।
जाडोमा मुटुको समस्या, ब्लड प्रेसर, कोलेस्ट्रोल जस्ता समस्याहरू अलि बढी देख्ने गरिन्छ। यसको कारण के हो त भन्दा, जाडोमा हाम्रो शरीरले तातोपनालाई कन्जर्भ गरेर राख्नलाई हाम्रो नसाहरू जसमा रगत सञ्चार हुन्छ त्यसलाई कन्स्ट्रिक्ट गरिदिन्छ, भन्नाले त्यसलाई खुम्चाइदिन्छ, जसलाई हामी भेसो कन्स्ट्रिक्सन भनेर बुझ्ने गर्छौँ। यस्तो नसाहरू खुम्चिँदाखेरि ब्लड प्रेसर हाई हुने गर्छ र मुटुलाई पनि स्ट्रेस पर्ने गर्छ। त्यसै गरी जाडोमा हाम्रो खानपिनमा पनि चेन्ज आउँछ। हामीले अलि चिल्लो बढी खानेकुराहरू खाने गर्छौँ र यसको साथै एकै ठाउँमा न्यानो गरी बस्ने, बाहिर धेरै नजाने, फिजिकल एक्टिभिटी नगर्ने, एक्सर्साइज नगर्ने यस्ता कारणहरू पनि हो जसले गर्दाखेरि क्यालोरी इन्टेक भने बढी हुन्छ र क्यालोरी लस भने चाहिँ कम हुन्छ। र जाडोमा मद्यपानको सेवन पनि अलि बढी हुने गर्दछ र त्यो सँगसँगै धुम्रपानको सेवन पनि अलि बढी हुने गर्छ र जाडोमा स्ट्रेस लेभल पनि बढ्ने गर्छ। यी सबै कारणहरूले गर्दाखेरि ब्लड प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने र मुटुको रोगको जोखिम पनि बढ्ने हुन जान्छ।
जाडो भयो आज अलिकति थोरै प्याक खाउँ भन्ने गरिन्छ नि त।
हजुर,
खासमा त्यसले जाडो भगाउँछ कि झन् बढाउँछ कि के हुन्छ?
जाडोमा रक्सीले तातोपना गर्छ, चिसो भगाउँछ भनेर जुन भन्ने कुरा छ, यो एउटा भ्रम हो। रक्सीले हाम्रो शरीरको कुनै पनि अङ्गलाई राम्रो गर्दैन। त्यही भएर अहिले चाहिँ साइन्टिफिकली पनि प्रुभ भइसक्यो, हामीले पहिला जुन मोडरेट ड्रिङ्किङ चाहिँ शरीरको लागि, मुटुको लागि राम्रो छ भनेर भन्ने गर्थ्यौँ, अहिले त्यो पनि होइन भनेर चाहिँ पुष्टि भइसकेको छ। त्यही भएर रक्सीले हाम्रो शरीरको लागि कुनै बेनिफिसियल काम चाहिँ गर्दैन।
भनेको थोरै रक्सी खान मिल्छ, केही मात्रामा खान मिल्छ भन्ने गरिन्थ्यो नि त, त्यो पनि सत्य रहेन अब।
हजुर हजुर हजुर, थोरै मात्रामा पनि रक्सीको सेवन भनेको यो विषालु पदार्थ नै भनेर हामीले सोच्नुपर्छ।
अर्को कुरा, हिजो आज युवा अवस्थामै प्रेसर कोलेस्ट्रोल बढ्ने गरेको छ नि, यो किन यस्तो भइरहेछ?
हुन त कुनै पनि उमेरमा ब्लड प्रेसर बढ्ने, ब्लड कोलेस्ट्रोल बढ्ने अथवा मुटुको रोग बढ्ने भनेको बेसिक केही कुराहरूमा डिपेन्ड गर्छ। भनौँ यसलाई तिनवटा भागमा डिभाइड गर्न सकिन्छ। पहिला भनेको हाम्रो खानपिनले गर्दा नै हुने भयो। दोस्रो भनेको वंशानुगत रूपमा नै यदि फ्यामिली हिस्ट्रीमा कसैलाई यी सब रोगहरू छन् भने आफूलाई पनि हुन सक्छ भन्ने कुरा हो। तेस्रो भनेको कुनै अरू रोग जस्तै कसैलाई थाइरोइडको रोग छ अथवा कसैलाई डायबिटिज छ भने यस्तो अवस्थामा पनि कोलेस्ट्रोल हाई हुने गर्छ। अब युवा अवस्थामा विशेष गरी के समस्या छ भन्दा यस्तो रोगहरू, यस्ता ब्लड कोलेस्ट्रोलका रोगहरू भनौँ या मुटुको रोगहरू चाहिँ युवा अवस्थामा हुँदैन र यो वृद्ध वृद्धावस्थामा मात्र हुन्छ भन्ने एउटा कन्सेप्ट छ, जसले गर्दाखेरि युवा अवस्थामा आफ्नो खानपिनमा त्यति ध्यान दिइँदैन, अलि हेलचेक्र्याइँ हुने गर्छ, अलि डिसिप्लिन हुने गर्दैन। भन्नाले युवा अवस्थामा धेरै जङ्क फुड, प्रोसेस फुड यस्ता खानेकुराहरूलाई बढी जोड दिने गरिन्छ। त्यस्तै आजको डिजिटल युगमा बढीजसो मोबाइल, ल्यापटप जस्ता ग्याजेटहरूको बढी प्रयोग हुने भएको हुँदाखेरि डेस्क जब चाहिँ अलि धेरै हुने गर्छ युवाहरूको, जसले गर्दा फिजिकल एक्टिभिटीमा प्रब्लम हुने भयो र एक्सर्साइजमा कमी हुने भयो। र तेस्रो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि युवा अवस्थामा धुम्रपान र मद्यपानलाई एउटा फेसन स्टेटमेन्टको रूपमा लिने गरिन्छ। हामी देख्न सक्छौँ धेरै ठाउँमा युवाहरू हुक्का तानेर बसिरहेका हुन्छन्, ई सिगरेट भनेर लिइरहेका हुन्छन्। तर यो सबै कारणहरू, यो सबै कुराहरूले गर्दाखेरि युवा अवस्थामा मुटुको रोग हुने जोखिम बढ्न जान्छ। त्यस्तै गरी मद्यपानले पनि यी सबै मुटुको रोग, कोलेस्ट्रोल र ब्लड प्रेसरमा असर हुने गर्दछ। र युवा अवस्थामा भनेको स्ट्रेस पनि अलि धेरै हुने गर्छ। अलि लेट नाइटसम्म मोबाइल चलाउने, सोसियल मिडियामा बिजी हुने, यस्ता समस्याले गर्दाखेरि पनि निद्रा पनि पर्याप्त भएको हुँदैन। यो सबै कारणले गर्दाखेरि चाहिँ युवाहरूमा हामी आजभोलि हार्ट एट्याक भयो, अकालमै मृत्यु भयो अचानक भनेर यस्ता खबरहरू सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। त्यही भएको हुनाले युवा अवस्थामा पनि हामी युवा हौँ, यस्तो रोग हुँदैन भनेर सोच्नु हुँदैन र हामीले हाम्रो लाइफलाई चाहिँ डिसिप्लिन वेमा चलाउनुपर्छ।
भनेको युवा अवस्थामै अहिले प्रेसरका रोगीहरू त बढिरहेछन् नि त, होइन?
युवा अवस्थामा अहिलेको दिनमा धेरैजना प्रेसरका, हाई ब्लड प्रेसरका बिरामीहरू पनि हुन्छन् र कोलेस्ट्रोल हाई भएका बिरामीहरू पनि देखिरहेका हुन्छौँ। र हामीले हस्पिटलमा इभन 20s पनि हार्ट एट्याक भएर आएका र हामीले एन्जियोप्लास्टी गरेका कन्डिसनहरू पनि छन्। सुर्तीजन्य पदार्थ कुनै पनि फर्ममा, कुनै पनि अमाउन्टमा राम्रो कुरा चाहिँ होइन। हामीले कम या बढी भनेर यसलाई भन्न सकिँदैन, किनभने यसले कुनै पनि रूपमा हाम्रो शरीरलाई असर गरिरहेका हुन्छन्। यसले मुटुलाई मात्र होइन, फोक्सोलाई पनि असर गर्छ र यसले शरीरका अन्य भागलाई पनि असर गर्छ। मुटुको रोग मात्र होइन, यसले क्यान्सरहरू पनि निम्त्याउँछ। त्यही भएको हुनाले यस्ता पदार्थहरू, जुनसुकै पदार्थहरू पनि प्रयोग नगर्दा धेरै राम्रो र यसलाई आजभन्दा अहिले नै त्यागिदिए अझ राम्रो। यसको साथै अर्को कुरा हामीले के ध्यान दिनुपर्छ भन्दा कहिलेकाहीँ हामी सर्कलमा, फ्रेन्ड सर्कलमा बस्दाखेरि कोही एकजनाले हुक्का तानिरहेको अथवा सिगरेट लिइरहेको अवस्थामा अर्को व्यक्तिले लिइरहेको छैन भने पनि त्यो सँगै बस्दाखेरि जुन प्यासिभ स्मोकिङ हुने गर्छ त्यसले त्यो व्यक्तिमा पनि मुटुको रोग हुने जोखिम बढाउँछ। त्यही भएर हामी सबैले एक अर्काको बारेमा ध्यान दिनुपर्छ र केयरफुल भएर आफ्नो लाइफलाई डिसिप्लिन बनाउनुपर्छ।